अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिन्दू धर्मावलम्बीहरूको महान पर्व रक्षाबन्धन, जनै पूर्णिमा एवं नेवारी समुदायमा मनाइने गाई जात्राको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले रक्षाबन्धन पर्वले सत्य, निष्ठा र धर्मको बाटो अवलम्बन गर्दै दृढ संकल्पित भएर कर्म क्षेत्रमा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। उहाँले धार्मिक एवं सांस्कृतिक पर्व रक्षाबन्धनले नेपालीहरूबीच राष्ट्रिय एकता, सद्भाव र भाइचारा अभिवृद्धिमा मद्दत पुर्याउने बताउनु भएको छ। यसैबीच प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर मनाइँदैछ। आज बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने परम्परा रहेको छ। तागाधारीले गुरु पुरोहितलाई विधिपूर्वक मन्त्रिएको डोरो धारणा गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। मानव रक्षाका लागि तप, जप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। आजका दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र बर्खायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। विभिन्न थरी गेडागुडी मिसाएर बनाइएको क्वाटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने आयुर्वेदका चिकित्सक डाक्टर शेषराज आचार्यले बताउनुभयो। नेपालको तराई क्षेत्रमा भने आज दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइँदैछ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। परम्परागत सांस्कृतिक पर्व गाईजात्रा आज देशभर मनाइँदैछ। विशेष गरी नेवारी समुदायको बसोबास रहेको जिल्लासहित देशभर प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा दिवंगत व्यक्तिको सम्झनामा गाईजात्रा मनाइन्छ। पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी राजा प्रताप मल्लले आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको भनिने गाईजात्रा हनुमान ढोका स्थित राजप्रासाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यस वर्ष जनै पूर्णिमा र गाईजात्रा पर्व एकै दिन परेको छ। पर्वको अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। आज 22औं अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइँदैछ। साझा विश्व निर्माणमा अन्तरपुस्ता ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा पनि आज विभिन्न कार्यक्रम आयोजना गरिँदैछ। दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले सप्ताहव्यापी कार्यक्रम आयोजना गरेको थियो। परिषदले आज काठमाडौँ स्थित भृकुटी मण्डपबाट प्रभात फेरी गर्दैछ।
अहिले केही बेरमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा राष्ट्रिय सभामा विशेष कार्यक्रम आयोजना भइरहेको उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्र संघको 17 डिसेम्बर 1999 मा सम्पन्न 54औं साधारण सभाले अगस्त 12 का दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। तत्पश्चात सन् 2000 देखि संसारभर प्रत्येक वर्ष अगस्त महिनाको 12 तारिकका दिन राष्ट्रिय युवा दिवस मनाउँदै आइरहेको छ। नेपालमा सन् 2004 देखि युवा दिवस मनाउन थालिएको हो। युवाको लक्षित कार्यक्रमहरूमा प्रौढहरूको हालीमुहाली हुने गरेको पाइएको छ। त्यसैले पनि युवाको सहभागिता मात्र नभई उनीहरूलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्य पूर्ण सफल हुन सकेको छैन। उद्यमी भएर अलग पहिचान बनाउने योजनामा रहनुभएका काठमाडौँका रमेश देवकोटाले सरकारले युवाका लागि ल्याएको कार्यक्रमका बारेमा कुनै जानकारी नभएको बताउनु भएको छ। सरकारले युवालाई उद्यमशील बनाउनका लागि ल्याएका कार्यक्रमबारे थाहा नहुँदा अन्य युवालाई पनि समस्या भइरहेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले युवालाई उद्यमी बनाउन आर्थिक तथा परामर्श सेवा दिँदै आएको छ, तर ती कार्यक्रममा युवाभन्दा पनि प्रौढ उमेर समूहका व्यक्तिहरूको पहुँच देखिएको युवाको क्षेत्रमा अध्ययन गर्दै आउनुभएका प्राध्यापक डाक्टर उद्धव प्याकुरेलले बताउनुभयो। 13 वर्षको अवधिमा कोषबाट 90,000 व्यक्ति लाभान्वित भएका छन्, जसमा 50 देखि 60 वर्षको उमेर समूहका व्यक्ति धेरै छन्। राष्ट्रिय जनगणना 2068 का अनुसार देशभर 16 देखि 40 वर्ष उमेरका व्यक्तिको संख्या कुल जनसंख्याको 40.5% छ। त्यसमध्ये झन्डै 30% अध्ययन र रोजगारीका लागि विदेशमा छन्। स्वदेशमै केही गर्न चाहने भन्दा पनि भनसुन गर्न सक्ने राजनीतिक दलका कार्यकर्ता बढी लाभान्वित भएका छन्। काठमाडौँ महानगरपालिकाले भित्री सहरका 12 वटा ओडाको फोहोर गैराती उठाएको छ। महानगरपालिकाले नेवार समुदायको प्रमुख पर्व गाईजात्रा सुरु हुनुभन्दा अघिल्लो रात भित्री सहरी क्षेत्रमा पर्ने 12 वटा ओडाको फोहोर सबै उठाएको हो। तत्कालका लागि फोहोर टेकु स्थित ट्रान्सफर केन्द्रमा लगेर राखिएको काठमाडौँ महानगरले जनाएको छ। महानगरपालिकाको हिजो बसेको कार्यपालिकाको बैठकमा वडा सदस्यहरूले कम्तीमा गाईजात्रा नगर परिक्रमा गर्ने क्षेत्रको फोहोर जसरी पनि उठाउनु पर्ने भनेपछि महानगरपालिकाले रातारात भित्री सहरको फोहोर उठाएको हो। कार्यपालिकाको बैठकमा मेयर बालेन्द्र शाह बालेनले आजैदेखि बञ्चरे डाँडाको गतिरोध खोल्ने गरी कुरा भइरहेको जानकारी दिनुभएको थियो। बञ्चरे डाँडाका स्थानीयले नयाँ नयाँ माग राख्दै अवरोध गरिरहेकाले उपत्यकामा हप्तौंदेखि फोहोर थुप्रदै आएको छ। निको नहुने रोग लागेका बिरामीहरूलाई शारीरिक, मनोवैज्ञानिक, आत्मिक तथा सामाजिक रूपमा सेवा पुर्याउन आवश्यक विधि समेटिएको प्रशामक हेरचाह सामग्री प्यालिएटिभ केयर टुलकिट सार्वजनिक भएको छ। गोर्खा वेलफेयर ट्रस्ट, प्यालिएटिभ केयरका लागि नेपाली संगठन न्यापकेयर र आइएनएफ नेपालको संयुक्त पहलमा पहिलो पटक नेपाली भाषामा अनुवाद गरी उक्त सामग्री सार्वजनिक गरिएको हो। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंह र भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर विष्णुदत्त पौडेलले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा महानिर्देशक सिंहले प्रशामक हेरचाह सामग्री प्यालिएटिभ केयर टुलकिट नेपाली भाषामा सार्वजनिक हुनु नेपालको स्वास्थ्य क्षेत्रका लागि एक ऐतिहासिक दिन भएको बताउनुभयो। यो सामग्रीलाई तल्लो तहका स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीसम्म पुर्याउन तथा उनीहरूमार्फत सेवाग्राहीको स्याहार उपचारका लागि व्यावहारिक रूपमा कार्यान्वयन गर्न विभाग प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकी न्याय विभागले फ्लोरिडाको एक अदालतलाई फौजदारी अनुसन्धान संस्था एफबीआईका प्रतिनिधिलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा छापा मार्ने आदेश रद्द गर्न आग्रह गरेको छ। ट्रम्पले राष्ट्रपति कार्यकालको अन्तिम समयमा कतिपय संवेदनशील सरकारी कागजात नष्ट गरेको वा घर लगेको आरोप लगाउँदै एफबीआईले फ्लोरिडास्थित ट्रम्पको निवासमा छापा मारेको थियो। महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले पनि आफूले व्यक्तिगत रूपमा छापा मार्ने अनुमति अनुमोदन गरेको खुलासा गर्नुभएको छ। पश्चिमी जापानी सहर फुकुओई स्थित कोसिनो समुद्रमा समुद्री स्तनधारी जनावर डल्फिनले पौडी खेल्ने मानिसलाई आक्रमण गरेको छ। एक डल्फिनले हिजो थप दुईजना पौडी खेलिरहेका मानिसलाई आक्रमण गरेको त्यहाँको स्थानीय सञ्चार माध्यमले जनाएको छ। जापानी अधिकारीहरूले यस गर्मीमा हालसम्म कम्तीमा छवटा यस्तै किसिमका आक्रमण एउटै डल्फिन जिम्मेवार रहेको बताएका छन्। र खबरको अन्त्यमा खेल खबर। अफगानिस्तानसँगको दोस्रो टी20 क्रिकेट पनि आयरल्यान्डले जितेको छ। गैराती भएको खेलमा आयरल्यान्ड 5 विकेटले विजयी भएको हो। जितका लागि अफगानिस्तानले दिएको 123 रनको लक्ष्य आयरल्यान्डले 6 बल बाँकी छँदै 5 विकेट गुमाएर 125 रन जोड्दै भेट्टायो। पहिलो खेलमा पनि आयरल्यान्ड 7 विकेटले विजयी भएको थियो। यी दुई बीचको तेस्रो खेल आज हुँदैछ। 5 खेलको टी20 श्रृङ्खला खेल्न अफगानिस्तान आयरल्यान्डको भ्रमणमा रहेको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।